Hello everyone, welcome to Nepali Man. So आज चाहिँ म तपाईँहरूलाई 7 ग्रुमिङ टिप्सहरू लिएर आएको छु होइन, जसलाई फलो गरिसकेपछि तपाईँले केटीहरू देखेर भन्छन् को हो यार ह्यान्डसम केटा। यी टिप्सहरू धेरै युजफुल छन् होइन, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नुहोस्, नत्र धेरै कुराहरू बिर्सन सक्छ। टिप्स नम्बर 1, ब्ल्याक हेड हटाउने कसरी होइन, त्यसको बारेमा कुरा गरौँ। फर्स्टमा त होइन ब्ल्याक हेड कसरी हुन्छ त्यसको बारेमा कुरा गरौँ। हाम्रो स्किनमा हुन्छ नि सानसानो पोर्सहरू हुन्छ होइन, त्यो पोर्सहरू चाहिँ यु सेपमा हुन्छन्। त्यो यु सेपमा भएको पोर्सहरूमा चाहिँ होइन बिस्तारै ओइलहरू, डटहरू, ब्याक्टेरियाहरू जम्मा हुँदै गर्छन्। त्यही जम्मा हुँदै गर्दाखेरि हामीले सफा गरेनौँ भने त्यही बाहिर निस्किँदा चाहिँ ब्ल्याक हेड भएर निस्किने हो। त्यसलाई नै हामी ब्ल्याक हेड भन्छौँ। अनि ब्ल्याक हेड हटाउने सजिलो तरिका भनेको चाहिँ हल्का पानी तताउनुहोस् होइन, अनि त्यो तताएको पानीमा चाहिँ तपाईँ मन लाग्यो भने नुन पनि मिसाउन सक्नुहुन्छ, नमिसाए पनि हल्का पानी तताउनुहोस् होइन। अनि त्यो पानीलाई हल्का आफ्नो नोजको वरिपरि स्टिम लिनुहोस् यसरी होइन। अनि त्यसरी लिइसकेपछि हुन्छ नि ग्लासले हल्का तपाईँको नोजको हुन्छ नि त्यो ब्ल्याक हेडहरूको भएको एरियामा हल्का हल्का यसरी निकाल्नुहोस्, तपाईँको ब्ल्याक हेड स्योर जान्छ। टिप्स नम्बर 2, जब हामी रेगुलर सेम्पू गर्छौँ नि हाम्रो हेयर धेरै सिल्की हुन्छ होइन, जसले गर्दा हेयरमा पहिलाको जस्तो होल्ड हुँदैन, राम्रोसँग उठ्दैन भनौँ न। फेरि हेयरमा होइन पहिलाको जस्तै होल्ड ल्याउन चाहिँ के गर्नुहोस् भने तपाईँ नर्मल्ली कपाललाई स्याम्पूले वास गर्न सक्नुहुन्छ होइन। वास गरिसकेपछि पाउडर हुन्छ नि, तपाईँ जुनसुकै पाउडर नै युज गर्न सक्नुहुन्छ। पाउडरलाई नर्मल्ली हातमा राखेर होइन यसरी लगाउन सक्नुहुन्छ, हल्का हल्का यसरी लगाउन सक्नुहुन्छ। यसले चाहिँ तपाईँको कपालमा पहिलाको जस्तै होल्ड दिन्छ। टिप्स नम्बर 3, हामी धेरै केटाहरू होइन लिप्सको ख्यालै राख्दैनौँ, जसले गर्दा हाम्रो लिप्स कालो भइरहेको हुन्छ, फुटिरहेको हुन्छ होइन। त्यसलाई कसरी ठिक गर्न सकिन्छ भने बिहान मर्निङमा जब हामी ब्रस गर्न निस्किन्छौँ नि त्यो बेलामा हल्का हल्का हाम्रो लिप्सलाई नै ब्रस गर्ने गर्नुहोस्। त्यसले चाहिँ हाम्रो लिप्सको डेड स्किन सेललाई बाहिर निकाल्छ होइन, जसले गर्दा हाम्रो लिप्स फ्रेस र पिङ्क देखिन थाल्छ। तर एउटा कुरा त्यसपछि चाहिँ लिप गार्डको चाहिँ युज गर्न नबिर्सिनुहोस् है, के हो नबिर्सिनुहोस् है, नबिर्सिनुहोस् है। टिप्स नम्बर 4, हामी धेरै टिनेजमै छौँ होइन, यो बेलामा हाम्रो बियर्ड फुल्ली आएको हुँदैन, तर अलिअलि आएको बियर्डलाई हामी ठिक बाक्लो देखाउन चाहन्छौँ भने लिप गार्ड युज गर्न सक्छौँ होइन। लिप गार्डलाई यसरी धेरै नै पर्दैन होइन, हल्का लिप गार्डलाई यसरी युज गर्नुहोस् होइन, यसरी गरेर हल्का हल्का, धेरै पर्दैन होइन, हल्का हल्का यसरी लगाउन सक्नुहुन्छ होइन मेन मेन ठाउँमा। यसले तपाईँको बियर्डलाई बाक्लो देखाउन हेल्प गर्छ। तर तपाईँको होइन साह्रै नै थोरै बियर्ड आउँछ या कतै आउँछ कतै छुट्छ नि त्यस्तो खाले आउँछ भने टिप्स नम्बर 5, त्यसलाई काटेकै राम्रो देख्छ या ट्रिम गरेको राम्रो देख्छ। हामी के गर्छौँ भने होइन नुहाएको दरी 5-7 वटा हुन्छ नि, त्यसलाई यतिसम्म लामो पालेर अरूलाई देखाउन खोज्छौँ, यी हेर मेरो त दारी आयो भनेर। अरूलाई चाहिँ के लाग्छ भने हेर जबरजस्ती यसले दारी पालेको नआएको दारी, अरूलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले होइन यदि तपाईँको प्याची बियर्ड आउँछ, भर्खर भर्खर आउन दारी मात्र सुरु गरेको छ भने त्यसलाई काटेकै राम्रो देख्छ या ट्रिम गरेको राम्रो देख्छ। टिप्स नम्बर 6, हामी मध्ये पनि धेरै छौँ होइन हेयर कट गर्ने बेलामा कहिले यो भागमा ख्यालै राख्दैनौँ, जसले गर्दा हाम्रो फेस डिफाइन नदेखिरहेको हुन्छ। नेक्स्ट टाइम हेयर कट गर्ने बेलामा चाहिँ के गर्नुहोस् भने यहाँ बढी भएको रौँहरू हुन्छ नि त्यसलाई निकालिदिनुहोस्। आफै इमेजिन गर्नुहोस् न, योभन्दा यो धेरै राम्रो देख्छ। टिप्स नम्बर 7, जब हामी हेयर कट गर्छौँ नि यो साइड लगलाई हामी यसरी चुज गर्दै भिसेमा लिएर रहेको हुन्छौँ होइन, जसले गर्दा हाम्रो फेससँग हाम्रो हेयरै म्याच गरिरहेको हुँदैन। यसको लागि चाहिँ हामी के गर्न सक्छौँ भने नर्मली यसरी नै राख्न सक्छौँ होइन, कि त यसरी फेड गर्न सक्छौँ। यसले तपाईँले धेरै राम्रो देखाउँछ। यो चाहिँ फेरि केटाहरूको लागि है, अङ्कलहरूको लागि होइन। अनि यो 7 ग्रुमिङ टिप्स जसलाई फलो गरेर तपाईँ पहिलाभन्दा ह्यान्डसम देख्न सक्नुहुन्छ। अनि भिडियो कस्तो लाग्यो let me know in the comment section. अनि आजलाई यति नै, thank you for watching.